दर्शकवृन्द, सानी नानी आशा बुढा मगर, जसले आफ्नो आमाको लुङ्गी ओढेर स्कुल जाने गर्थिन्, उनीसँग लगाउने कपडा थिएन, राम्रो झोला थिएन र घरमा पर्याप्त खानेकुरा थिएन, त्यसमाथि घरमा बिजुली बत्ती पनि थिएन। आज नानीको सबै कुराको चाँजो पाँजो मिलेको छ र हामी नानीलाई भेट्न आएका छौँ। आज बिजुली बत्ती पनि बल्दैछ। नानी नमस्ते, के छ खबर?
हजुर नमस्ते। बिजुली बत्ती बालिदियो अनि खुसी भयो।
खुसी भयो?
हजुर।
अनि नानी त आमाको लुङ्गी ओढेर स्कुल जान्थ्यौ है, किन हो?
हजुर। कपडा नभएर।
अहिले के गर्छौ त?
अहिले कपडा ओढी जान्छु।
अहिले त कपडा आयो नयाँ, लुङ्गी ओढ्न छोड्यौ है।
हजुर हजुर।
अनि बिजुली बत्ती पनि थिएन,
थिएन।
आज जोड्दैछ, कस्तो लागिरहेछ?
जोड्दैछ। खुसी भयो।
खुसी भयो?
हजुर।
खुसी भएपछि के भन्छन्? ल जमिनभित्र अब हेरौँ है, भित्र जाने भित्र जाने, कतापट्टि हो बत्ती? खै बत्ती जोडेर भर्खर सकियो, अब बत्ती बल्छ यहाँ। बत्ती बल्न आउँछ कि आउन्न?
आउँदैन।
आउँदिन। यहाँ हेर, यो स्विच छ नि, यो दबाएपछि बत्ती बल्छ, फेरि यो दबाएपछि बन्द हुन्छ। ल अब बाल त खै।
बत्ती बल्यो।
बत्ती बल्यो।
हजुर।
के भयो बत्ती बलेपछि?
खुसी भयो।
को खुसी भयो?
पढ्ने हो। बत्ती आएपछि पढ्ने।
ए अब पढ्ने हो?
हजुर।
बत्ती थिएन है, कति वर्षपछि बत्ती बल्यो यहाँ?
थिएन।
थाहा छैन।
थाहा छैन।
भनेपछि धेरै वर्षपछि घरमा बिजुली बत्ती बल्यो है। अब यति भएपछि राम्रोसँग पढ्न मिल्छ।
हजुर। हुन्छ।
अनि तिमी कतिमा पढ्छौ त?
एक।
एक कक्षामा। के हुन्छ स्कुलमा?
राम्रो हुन्छ।
राम्रो हुन्छौ? फर्स्ट सेकेन्ड थर्ड हुने हो?
फर्स्ट हुने।
हुने हो, अब हुने हो, अब पढेपछि हुने हो? ए ल ठिक छ नानी, अब फर्स्ट हुने है। अनि तिमी ठुली भएर के बन्ने हो त?
हुन्छ। मस्त।
मास्टरनी। किन मास्टरनी बन्ने? मास्टरनी काम के हो र?
मम्मीले भन्नुहुन्छ।
मम्मीले मास्टरनी बन्नु भन्नुहुन्छ। मास्टरनी काम के हो? पढाउने। कसरी पढाउँछौ त?
लौराले।
लौराले हानेर? हान्न हुन्न, तिमीलाई मिसले म्याडमले पिट्नुहुन्छ। किन हो?
कुट्नुहुन्न।
कुट्नुहुन्न, कुट्नुहुन्न है। ए ल ठिक छ। अनि मम्मी खै त?
मम्मी।
ए मम्मी त्यहीँ हुनुहुन्छ। ल हामीलाई चिन्यौ कि नै?
चिने।
को हो त हामी?
दादा।
दादा। पहिला आएको थाहा थियो? ए ल ठिक छ, राम्रोसँग पढ, ज्ञानी मान्छे बन। तिमीले त गीत पनि गाउँछौ रे?
न।
नो। दर्शकवृन्द, यति बेला हामी बागलुङको निसी खोलामा आएका छौँ। सानी नानी, तिम्रो उमेर कति भयो?
मलाई थाहा छैन, मम्मीले छ।
आफ्नो उमेर पनि थाहा छैन?
मम्मीलाई थाहा छ।
ए अझ एक कक्षामा फर्स्ट हुन्छु अरे। अब उमेर पनि सोधेर कति हो भन है। कति वर्ष भयो अरे? 10 वर्ष अरे। दर्शकवृन्द, यति बेला हामी बागलुङ निसी खोलाकी 10 वर्षीय आशा बुढा मगरलाई भेट्न आएका छौँ। तपाईँ सबैले चिन्नुहुन्छ, नानीले केही समय अगाडि आमाको लुङ्गी ओढेर स्कुल जाने गर्थिन्। नानीसँग लगाउने कपडा थिएन, पछि कपडा, खानेकुरा, बिजुली पनि सबै कुरा म्यानेज भएको छ। नानी अहिले असाध्यै खुसी भएकी छिन्, भन्छन् अब राम्रोसँग पढ्छु र कक्षामा फर्स्ट हुन्छु। हो, पढ्छौ नि?
पढ्छु।
अनि त्यसपछि हामी अब कहिले आउने त?
यो महिनामा नि आउने।
यही महिनामा माघमै आउने। अब आउँदा के लिएर आउने हो त?
हो त्यो मम्मीको स्वेटर जस्तो।
मम्मीको स्वेटर जस्तो लिएर आउने, लगाउने स्वेटर। तिमीलाई फेरि के ल्याउने त?
मलाई मम्मीको स्वेटर जस्तो ल्याइदिने।
ए तिमीलाई पनि त्यस्तो लाग्न मन लाग्यो। ए हुन्छ, अब हामी फेरि छिटै आउँछौँ, स्वेटर लिएर आउँछौँ, तर तिमीले राम्रोसँग पढ्नुपर्छ है।
हुन्छ।
अब के हुने अरे स्कुलमा?
मास्टर नि।
मास्टरनी हुने नै, फर्स्ट हुने। मास्टरनी त पछि ठुलो धेरै पढेपछि हो नि। हो, तिमीले काम त खुब गर्छौ रे, के के काम गर्छौ?
हो। भात बनाउने मात्रै। भात बनाउने मात्रै।
हात बनाउने मात्रै काम गर्छौ? हुन्छ।
मम्मी बिरामी हुँदा मात्रै।
ए ल ठिक छ, यता आउनुहोस् त खै आमा। ल आमाको जस्तो स्वेटर कस्तो रहेछ हेर्न पनि पर्यो होइन र? आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते छोरा, नमस्ते। सन्चै छोरा।
नानीलाई त तपाईँको स्वेटर चाहियो रे।
चाहियो रे स्वेटर चाहियो भन्छन्।
बत्ती बल्यो नि आमा?
बोल्यो छोरा।
कति वर्षपछि बल्यो बत्ती आमा घरमा?
ए धेरै वर्ष भयो, अँध्यारो बस्थ्यो।
अँध्यारोमा बस्नुहुन्थ्यो है?
10 12 15 16 17 18 वर्ष भयो यो बत्ती नभएको।
18 वर्षपछि बत्ती बल्यो। यो 18 वर्षपछि बत्ती बल्दा कस्तो लाग्दो रहेछ आमा?
आज त बेस खुसी लाग्यो छोरा, बेस खुसी लाग्यो, खुसी लाग्यो छोरा।
यो खुसीमा एउटा गीत गाउनुहोस् न। मलाई थाहा भइसक्यो, नानीले भनिसकिन् आमाले गीत गाउनुहुन्छ भनेर। एउटा गीत गाइदिनुहोस् न,
ए छोरा, गीत चाहिँ गाउँदैन छोरा,
पुरानो गीत। कुन गीत राम्रो गाउनुहुन्छ?
के गाईको गीत।
गाईको गीत? ल आमा गाउनुहोस् त खै।
गाउँदैन छोरा म त।
हुन्छ आमा, हामी जान्छौँ, अब हामी आउन्नौँ है।
आउनु यस महिनामा
अब त आउन्नौँ, सबै कुरा पुग्यो, अब किन आउनु पर्यो र?
फेरि आमा खानुले पुग्दैन,
खानेकुरा पनि भयो, बिजुली बत्ती पनि भयो, नानीलाई सबै कुरा पुग्यो, अब त किन आउनु पर्यो र?
कता
आउनु पर्छ र?
आउनुपर्छ र भोकले मरेको आमा भनेर हेर्न आउनु।
हुन्छ आमा, आज बत्ती बल्यो, तपाईँ खुसी हुनुहुन्छ नि?
बोल्यो, खुसी भयो छोरा, बेस खुसी खा।
खानेकुरा पनि भयो, बत्ती पनि बल्यो, यति भएपछि अब केही चाहिन्न?
चाहिन्छ नि मलाई, फेरि खानु पिउनु चाहियो मलाई त महिना महिनामा हेर्न आउन छोरा।
अब के चाहिन्छ अब?
म त
ठिक छ, हुन्छ,
खै के के पनि गर्न सक्दैन, यस्तो आमालाई भनेर भन्नु होला।
ठिक छ, हुन्छ, हामी फेरि छिटै आउँछौँ।
चार खुर टेकेर हिँड्छ आमा, कहाँ गयो, खानुले मऱ्यो कि भोकले मऱ्यो कि भनेर हेर्न आउन।
ठिक छ, चार खुट्टाले टेक्ने आमालाई के भयो भनेर आउने? तपाईँ हामीभन्दा खुसी हुनुहुन्छ नि?
के भयो खुसी, अब त्यतिमै आउँदा बेस खुसी हुन्छु छोरा। ए छोरा आउनु आउँदैन बाइक गुरु गर्दा पनि मेरो छोरा आयो कि भन्छौ क्या छोरा, बेस खुसी हुन्छु छोरा।
ठिक छ, हुन्छ, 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 अहिले जान्छौँ, राम्रोसँग बस्नुहोस्, फेरि आउँछौँ है।
हजुर छोरा, हजुर छोरा।
हस्, हुन्छ। आशा, अब हामी जान्छौँ है।
हजुर हुन्छ।
बस पनि नभन्ने,
बस दाइ, बस दाइ
तिमीले त माया गर्दिनौ के? नबस्ने यहाँ हामी।
बस्ने।
के खानिदिन्छु बसे पार?
भात पकाएर खाउँला दाइ।
चामलको भात।
चामलको भात। ए ल हुन्छ, राम्रोसँग पढ, ज्ञानी मान्छे बन, हामी फेरि छिट्टै आउँछौँ, अहिले जान्छौँ है।
हुन्छ।
अन्तिममा के भन्न मन लाग्छ?
ए
मलाई उ ल्याइदिनु।
के
मारा चिसो त चिन्ती।
के ल्याउने?
के अरे मलाई फुर्ती।
ल हुन्छ, आज बिजुली बत्ती सबै जडान भयो, वायरिङ सकियो, अब बत्ती बल्छ, खानेकुरा छ, अब आउँदाखेरि फुर्ती लिएर।
अनि यसपालि आउँदाखेरि ऊ फुर्ती अनि चाहिँ नुनवाला चाउचाउ।
ए नुनवाला चाउचाउ खानु मन लाग्छ? हुन्छ, लिएर आउँछौँ है, जान्छौँ। ल हस्, बाई बाई गर।
हुन्छ, बाई बाई।
दर्शकवृन्द, हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बागलुङको निसी खोलाबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।